हेलो साथीहरू, नमस्कार। सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। मलाई चिन्नुहुने सम्पूर्ण मेरा साथीहरू, मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। सदाको दिनहरूमा चाहिँ आज फेरि छुट्टीको दिन, आज विशेष साइक्लिङ गरेर यसो थकाइ मारौँ भनेर यो हाम्रो चाहिँ टुङ्देमुनि हिस्ट्रिकल्चर पार्कको परिफेरीमा रमाउँदैछु आज फेरि। साथीहरू, तपाईँलाई म देखाउँछु यहाँ रहेका गतिविधिहरू है त। अगाडि आज हामी यो हिस्टोरिकल्चर पार्कको
होइन, त्यत्तिकै आएको।
योमा चाहिँ रमाउँदैछौँ। दाइ के गर्दै भने?
खै सकिन्न क्या भाइ टिप्न त।
दाइ गुयेली खाँदै हो?
अँ, गुयेली खाँदैछु यहाँ। थैलो खोज्न पऱ्यो नि थैलो।
खतरनाक तरिकाले चढ्नु भएको त दाइ। आयो ल हेर्नु साथीहरू, यहाँ यो गुयेली खतरनाक तरिकाले पाकेर छ। मासखर्कबाट कालीलेख गएर हामी चाहिँ खाइन्थ्यो यो गुयेली। साथीहरू, यो सबै गुयेलीको रुखहरू ल हेर्नुहोस् साथीहरू। वाह, यहाँ त खतरनाक फलेछ त, खतरनाक। हेर्नु साथीहरू, यो गुयेली
यस्तो एकान्तमा रहेछ अनि।
गुयेली पाक्यो, यसरी पाक्दो रहेछ यो गुयेलीको बोट। सेम नेपालमा जस्तै हुँदो रहेछ साथीहरूलाई। हेर्नु यो गुयेलीको बोट म मुनिबाट पनि देखाउन चाहेँ तपाईँहरूलाई। यस्तो पाकेको छ, चराचुरुङ्गी रमाइरहेछ, आफै गुयेली पाकेको। ल हेर्नु साथीहरू, यो चाहिँ एउटा टिपेर नि खान पर्यो यो गुयेली। वाह मासित्ता, कति गुलियो छ साथीहरू। ल हेर्नु, यो पुरै गुयेली यस्तो पाकिरहेछ है। अब नेपालमा अलिक सानो सानो जस्तो लाग्थ्यो, अलि मसिनो जस्तो लाग्थ्यो, तर यहाँ खतरनाकै ठुलो हुँदो रहेछ।
यहाँ त आउने जस्तो ऊ नै थियो नि, त्यहाँदेखि त्यो भाइले फेरि दाइ ब्लग बनाऊँ न गएर भनेर अनि आएको।
गुयेलीको झ्याङै यस्तो छ है साथीहरू।
अँ।
याम दाई कता हुनुहुन्छ भन्ने लागिरहेछ। याम दाई,
हजुर।
तपाईँ कता हुनुहुन्छ?
म यहाँ बुत्ताभित्र छु भाइ।
याम दाईले त्यहाँबाट गुयेली टिप्दै हुनुहुन्छ। दाईको गुयेली टिपाइ म देखाउँछु साथीहरूलाई।
आएको छैन।
वा, तपाईँ त खतरनाक, तपाईँले प्लास्टिक लिएर आउनु भएको रहेछ त अनि।
मेरो ब्यागमा रहेछ कि प्लास्टिक एउटा।
ए, यहाँ माथि खतरनाक छ त, तर टिप्न दिन्छ कि दिँदैन भन्ने हो के दाइ?
ए यहाँ लोकी। हँ?
टिप्न दिन्छ कि दिँदैन भन्ने हो।
खै कोही पनि हिँडे छैन करे अब।
यसो रुख हल्लाउँदा त अनि डराउनु दिने आयो भनेर रुखा चढेको छ साथीहरू।
केमा टिप्छौ त अनि? केमा टिप्छौ त?
मैले त खाने हो,
खान्छ, टिप पहिला।
प्लास्टिक नै छैन दाइ, टिप्न चाहिँ पाइँदैन होला। यो चाहिँ किन्न पाइन्छ होइन दाइ?
हजुर?
के किन्न पाइन्छ होइन?
अँ, किन्न पाइन्छ।
किन्न पाइन्छ। यो नजिकैबाट खाउँ भनेको रुखमा अब हेर्नु यस्तो पाकेको छ, आफै आफै गुयेली। यहीँ माथि टाउकोमा चराइरहेछ अझ।
मलाई तर्सायो नि चराले, ठुलै चरा बसायो भुटुटुटु गरेर।
ल हेर्नु साथीहरू, गुयेली एक्चुली यो हाम्रो वनमा पनि हुन्छ कि दाइ?
हजुर?
उहाँ माथि हाम्रो काललेखमा के,
ए म त यस्तो त देखेँ त्यो काँडा भएको मात्रै देखेँ।
काललेखमा पनि पाइन्छ कि यो, तर यति ठुला चाहिँ हुँदैन। रुखमा चढेको दाइ चाहिँ ऊ त्यो पल्लो रुखमा हुनुहुन्छ, म चाहिँ यो रुखमा चढेर यसो यो खाना भनेर लगाइरहेको टिपेर। वाह, कति गुलियो छ कि दाइ है। तर यहाँको मान्छेहरूले चाहिँ यो टिपेर खान सार नपाएर होला, किनेर चाहिँ खाने, यसरी टिपेको सार नपाउने भएर होला सायद यस्तो ठाउँमा यस्तो गुयेली आइगो लटरम्मै छ यस्तो, जहाँ हेऱ्यो फलेको छ पाकेको छ, जहाँ हेऱ्यो फलेको छ पाकेको छ। ल हेर्नु साथीहरू, यो गुयेली यसरी पाकेको छ, यति ठुला ठुला दाना हुँदो रहेछ।
हाम्रो कालीलेखमा त अलि सानो हुन्थ्यो, हाम्रो मास्काबाट माथि गलकोट जाने बाटोमा कालीलेख पर्छ, त्यहाँ यस्तो गुयेली यतिको पाक्दैन तर अलि मसिनो हुन्छ जस्तो लाग्छ। यो चाहिँ कालीलेखमा गएर गुयेली खाएको याद आयो साथीहरू। यो हाम्रो गाउँको त्यो कालीलेख उता गलकोट जाने बाटोमा त्यहाँ जो कामना मन्दिर पनि बनेको छ, त्यो परिफरी भनेको हाम्रो चाहिँ मनबहादुर पुन दारी भेनालाई थाहा छ एकदम बढी, विशेष भेनासँग पनि त्यहाँ गएर यसो खाएको सम्झेँ। आइ ट्राममै गएर अनि तल फुस्किने कि भन्ने डर पनि लाग्छ हौ। यो दाला हेर्नु, म यो त दाला लम्काउँदैछु साथीहरू। आमा खसेँ। ल हेर्नु साथीहरू, यो दालामा मैले लम्काएँ। ल हेर्नु यस्तो फलेको छ गुयेली। गुयेलीको वनपाखामा छौँ हामीहरू आज। साइक्लिङ गरेर फर्किँदा यामदाईसँग दाजुभाइ, यामदाई त पर हुनुहुन्छ त्यहाँ। यामदाई प्लास्टिक भराउनु पर। दाई केमा टिपौँ कि मैले? दाई त्यहाँ तपाईँलाई ऊ भयो भने यहाँ म टिप्छु कि, यहाँ पनि ल्याउनु न प्लास्टिक। यहाँ म लटरमै पाकेँ म आएको छु के। यो खानु त कति खानु? आ यस्तो मिठो छ आएको। रुखमा चढेर यसरी साइक्लिङ गर्दै आउँदाखेरि बाटोमा यो चोरेको हिस्ट्रिकल्चर पार्कमा, यो पार्कमा चोरेको होइन दाइ हामीले, यो टिप्न पाइँदैन, यो कसले टिप्ला न भनेर यहाँ त्यस्तो ऊ पनि छैन। कहाँबाट सिसी क्यामेराले हेरेको छ होला फेरि दाइ।
यता राम्रो रहेछ है।
दाइ प्लास्टिक ल्याउनु नि, म पुग्छु, म टिप्छु के। आया खुट्टा चाहिँ पाक्यो। अब टिप्छु है मैले दाइले। यो चाहिँ हामी चाहिँ यो मुसलगेडी भन्दा पनि ठुल्ठुला पाकेको दाइ है यो गुयेली। यो चाहिँ हामी चाहिँ यो हन्टिङ गर्दैछौँ। यो चाहिँ हामी चाहिँ क्यामेरा छलेर टिप्न लागेको है साथीहरू, फेरि अन्यथा नसोच्नु होला। यहाँको मान्छेले टिप्न नजान्ने तर खान जान्ने भएर अनि अलि बिग्रिएर रहेछ काम कहानी जस्तो लाग्छ। टाउकैमा चरा आएछ दाइ, हामीले चाहिँ चोरेको है दाइ।
चोरेको आरामसँग नकराइकन टिप है, टन्नै रहेछ। त्यो थैलो भराउने अनि जाने।
हामी चाहिँ जहिले छुट्टीमा उपद्रव उपद्रव काम गरिन्छ दाइ, हेर्नु होइन, भोटेहरू आएको छैन बोल्नु दाइ।
आरामसँग आरामसँग।
अब म सजा परेँ दाइ, अब म टिप्छु है।
ल अब टिप
हेर्नु आफै आफै कस्तो फलेछ कि हेर्नु।
तिमीले टिप, म टिप्दै खाँदै गर्छु।
यो त दाइ यसलाई चाहिँ यहाँ यता अल्झाएर राख्छु एक ठाउँ।
कहाँ हुँदैन नि, खस्छ।
अस्ति भाउजूहरू आएर टिपेको भन्ने यहीँ यस्तो फलेर रहेछ र भएछ त। अनि यो त बाहिर किन्न पर्छ कि दाइ खान त,
किन्न पर्छ नि। मिठो फेरि असाध्यै मिठो छ के है।
फलफुल त चोरेको कानुन लाग्दैन अरे भन्छ नि त। त्यो चाहिँ यहाँ हिस्टोरिकल्चर पार्कमा हामी आज गुयेली खाँदैछौँ। गुयेली यस्तो पाकेको छ, गुयेली यस्तो पाकेको छ, बाफ्रे।
गुयाले चोरेको। भाइले चाहिँ टिप्दै, मैले चाहिँ टिप्दै खाँदै गरेको छु।
दाइ अघि नै टिपिसक्नु भयो नि त यहाँ अघि,
म चरेको उता छैन कि फेरि मान्छे नि हेर।
त्यहाँ अलिक सजिलो थियो, अनि सजिलोमा खाइसकेछन् कि।
गाडी आएको दाइ, गाडी। यो चाहिँ यो भाँचेर दाइ प्लास्टिक अडाउने मात्रै गराएको, प्लास्टिक अडाउने गराएको। यो तल भाँच्न पाइँदैन।
बनायो त डाला।
अँ के अडाएकै प्लास्टिक दाइ। अब मैले फटाफट टिपेँ कि दाइ। हेर्नु न, अब दुईवटा हातले टिप्न पाएपछि त फेरि
कि बोतल लिएर राम्रो मैले गएर।
के दाइ?
बोतलमा हाल्ने नि राम्रो हुन्छ अरे क्या।
दाइ यो फेरि यो अलिक बढी पाकिसकेको रहेछ,
अँ त्यही त नि। यस्तो गरौँ, त्यो प्लास्टिक भरौँ अनि डब्बा किनेर डब्बामा हालौँला होइन।
त्यही भएर। अँ त्यही गरौँ ल। यो त एकदम अर्ग्यानिक फलफुल हो नि दाइ।
सजिलो नि सजिलो रहेछ नि एकदम।
यो डाला भाँचेर अस्ति उ गर्नुभएछ के हो कि भाउजूहरूले। आज दाजुभाइको उपद्रो काम यही हो।
ल हेर्नुहोस्, ओ माथितिर झन् लत्तम्म रहेछ। ल
दाइ देखाउनु त देखाउनु कस्तो दा यो रुख कति होचो रुखमा कस्तो फलेको क्या दाइ है।
ए रहरै लाग्ने छ माथितिर हेर।
यो सदाको भन्दा आज अलिक विशेष खालको ब्लग क्रिएट गर्दैछु साथीहरू, जानी नजानी। यहाँ आज हामी कोरियाको वनपाखामा
भोटे आएर सिबाल सिक्या भन्ने त होइन।
दाइ त्यस्तो नसम्झिनु है, त्यस्तो नसम्झिने। प्लास्टिक भराउनुपर्छ अनि जति गाली गरे नि जानुपर्छ दाइ।
छेसोगा मिदा भनेर जाम्ला नि भाइ।
तर खासै भ्यालुएट त ऊ त छैन दाइ यिनीहरूलाई यो। तर यो खाना हुन्न भन्ने त भन्छ होला नि त, यो त पार्क हो, त्यही भएर। यस्तो पाकेको चरा मात्रै कति खान्छ नि यार। हामी पहिला कालीलेक गएर खान्थ्यौँ कि दाइ यो
अँ म त ठुलो मुसलरी भन्ने चाहिँ खान्थेँ।
मुसलगेडी।
मुसलगिरी हो कि के हो त, यो चाहिँ थाहा भएन क्या।
अँ यो छ नि उहाँ कालीलेखमा लास्टै फल्छ कि यो पनि, तर यति ठुला गेडा त छैन, यो त बबाल ठुला छ त।
अँ
अनि
यो के अरे गुयाली भन्ने होइन भाइ?
गुयली हो कि दाइ, रुख बोटहरू सबै एउटै हो, हाँगा बिगा सबै फल पनि एउटै, तर यहाँ यो मल जलले यहाँको हावापानीले गर्दा हो कि यति ठुला गेडा।
ए अँ ए हाम्रोतिर त लहरा हुन्छ क्या यसको त।
अनि हाम्रो फेरि अलिअलि पाक्न थाल्यो भने अनि लुस्ने अनि घाँस काटिदिने हुन्छ नि त, काटिदिने हुन्छ, त्यही भएर साना फल्छ कि जस्तो लाग्छ।
अँ ए
यो अब काटेकै छैन दाइ, जति टिपे टिपम टिपम छ दाइ, लम्काइदिउँ र खानुहुन्छ।
होइन यता जति पनि छ यहाँ खाइरहेको छु। छिक किरा पनि खाएँ मैले त।
चरा त टाउकोमै आउँछ त।
सर अहिले त मैले मेरो साँचो लयो नि। अब पोहोर चाहिँ काफल खाएको बनाएको भेदी हो, अहिले चाहिँ गुयाली खाएको।
त्यो टिकटक मात्रै बनाइएको दाइ, ब्लग बनाएको थिएन। अहिले चाहिँ यो ब्लग क्रिएट गर्नु लाग्यो त्यत्तिकै आफ्नो यो चाहिँ मेमोरीको लागि कि दाइ, पछिसम्म मलाई चाहिँ यो
अँ हामी दुई भाइ चोर भनेर।
भने जनाउनलाई यो क्रिएट गर्नु मन लागेर यसो मेमोरी राख्दै हो साथीहरू। हेर्नु नि दाइ, हेर्नु नि दाइ, दाइ दाइ हेर्नु नि, आफै आफै यस्तो यस्तो फलेको देखेर नि हामी कहीँ गइन्छ अरू घुम्न गइन्छ दाइ।
ए ल ओह त्यही त्यही।
यही मार्केटमा गएर किन्दाखेरि कति महँगो पर्छ दाइ।
तर भोटियो त नआउने है।
यस्तो अब तिनीहरूले यस्तोलाई खासै बाल दिन्न होला कि, यो फलफुल हो, अब कसैलाई थाहा छैन, अनि खाने तरिकै टिप्ने तरिकै थाहा छैन।
दुःख नि छ नि टिप्नलाई फेरि।
हामी हेर्नु न बोट यहाँ यस्तो बोट छ, कता पटक्क जाने कि भन्ने डर, माथि माथि छ, त्यही पनि टिपिरहेको छु, केही छैन। खानको लागि मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्दा डर लाग्छ,
यो सुकेको छ नि झन् यति मिठो छ, यति मिठो छ।
तर त्यस्तो फेरि अलि राख्न नमिल्ने के।
कता कुचुको
आहा साथीहरू, यदि कोरियामा बस्ने साथीहरू मेरा सम्पूर्ण शुभचिन्तकहरू, म चाहिँ आज चाहिँ यो हिस्टोरिकल्चर पार्कमा गुइली
लतमै छ लतमै।
यति मिठो छ साथीहरू यो गुइली। यो कोरियामा त के नामले भन्छ कुन्नि।
खै के पो भन्दै थियो भाउजूले भन्दै थियो, मैले बिर्सेँ।
अघि त्यहाँ तल एउटा बजै गइरहेको थिएँ, यो अरूमा इरम के थियो भनेर सोध्छु भनेको थिएँ। वाह वाह, यो माथि माथिको भन्दा नि दाइ तल तलको यो एकल काटे एकल काटे फल्यो नि, त्यो मिठो रहेछ के।
ठुलो पनि छ, मिठो पनि छ।
ल हेर्नु साथीहरू, खानाको लागि दुःख गर्नुपर्छ साथीहरू, दुःख राम्रो चिज सजिलोमा हुँदैन भन्ने जस्तै हो त। हेर्नु यहाँ कसरी यहाँ खुट्टा फट्टाएर गरी, म सानो मान्छे भएर त्यही पनि धानिरहेछ।
नुङ्गिने नि नुङ्गिन्छ त्यो। म चढ्ने भने त सबै पराक पुरुक जान्छ।
खुट्टा फेर्नु पऱ्यो कि, खुट्टा सार्नु पऱ्यो। दुईवटा हातले यसरी टिप्यो भने त अलिक छिटो हुन्छ नि दाइ, खुट्टा सारी सारी।
ब्यागमा प्लास्टिक हालेको नि काम लाग्दो रहेछ।
अनि दाइ हरेक कुराको सोच गर्नु पऱ्यो, हिँड्नु पऱ्यो नि दाइ। होइन त्यो हामीले के सामानहरू किनिन्छ त्यो ब्यागमा पऱ्यो होला कहीँबाट, आज संजोग मिल्यो।
होइन, मेरो उसमा रहेछ, भित्रको जेबमा रहेछ कि ब्यागको। त्यो थैलो भऱ्यो भने मान्दै आउँछ।
धेरै आउला गर्दा धेरै आउँछ नि।
थाक्यो भने म टिप्छु।
एकछिन अझ एउटा खुट्टा त बेसरी पाटियो, अब एउटा खुट्टा पाटियो भने यसो गरेर लम्काएपछि त दाइ हेर्नु न त्यही के बाटोमा
तर यहाँ यो छ कि काँडा छ फेरि।
यो काँडा छ है फेरि, सजिलो त कहाँ हुन्छ र फेरि। यस्तो लटरम्मै फल्या छ। यो गुहेले टिप्दा काली लेखको एकदम सम्झना आएको छ। मैले चाहिँ हाम्रो दारी भेनालाई एकदम मिस गरेको छु है, दारी भेना।
मनबहादुर भेनालाई दारी भेना।
अनि दारी भेना मेरो चाहिँ जस उमेरले जस ठुलो भए पनि
चरा आयो, चरा चरा।
विशेष कलाकारितादेखि हरेक कुराको सकारात्मक निर्देशन दिने, पाठ शिक्षा सिकाउने भेना हो दारी भेना। काली लेखको नजिकै उहाँको ऊ भएको हुनाले, जग्गा भएको हुनाले जानुहुन्थ्यो कि उहाँ, रमाइलो गर्दै टिप्दै गरिन्थ्यो। अनि हाम्रो पूर्ण अङ्कललाई पनि थाहा छ, मतलब मानोपट्टिको सबैलाई थाहा छ। हाम्रो रामबहादुर दाईलाई पनि एकदम थाहा छ। यो हामी चाहिँ काली लेक हुँदै हामी चाहिँ जहाँ गलकोट गइन्छ त्यही त्यो काली लेकको पाखामा यो मुसलरीको एकदम पाखै छ।
यता नि खिचिसकेको यो अघि, त्यो खिचिसके हो।
हजुर यो होइन, यो यस्ता यस्तै त गराएछु गर्न त, तर विशेष हेर्नु नि दाइ, जति लम्कायो त्यति छ कि हेर्नु न, हेर्नु त दाइ
नभाँचिने फेरि है, चाम्रो हुँदो रहेछ।
यो मुसलरीको त दाइ, मुसलरी अनि यस्ता यस्तीको त यो अनि नुनढेकी के के भन्ने रुख छ नि, तिनीहरूको त्यो डोको डालोहरू बुन्दा कि बुढाहरूले त्यो कुण्डल खुट्टा दाइ नगराउन मान्छे मान्छे गयो भने आज चाहिँ मुसलरी चोर्छु के दाइ।
खुट्टा बनाउने। तल तल छन् मान्छे, घुम्ने मान्छे हुन्।
ए तिनीहरूलाई त बाटो डराएर दुक्ल्याएर नि फेरि जङ्गलमा के गरेको भनेर डराएर दौडिलानु पर्ला। हामीले यहाँ खानेकुरा टिपे पनि थाहा छैन। एक मुठी टिपेर म प्लास्टिक बाहिर हालेको छु यार,
बाहिर हाल्यो।
तल परेर पो गर्छ यार बाख्राको बड्कोला जस्तो।
ए
डाला नभाँचिकन टिपे तर अर्कोचोटि पनि खान आउनुपर्छ भनेर। तर
अब सन्देको आउँछन् भाउजूको दुई बहिनीहरू।
अब त यो भित्रभित्रको मात्रै हो दाइ, माथिको त सुकिसकेको छ। यस्तो कसैले टिप्ने भए पो हुन्छ। हेर्नु न, यो पुरै सुकेर यो यत्रो डालामा काँचो भन्ने एउटै छैन।
यो हेर न, यो सुकेको सबै कस्तो मिठो छ फेरि सुकेको।
त्यो हाम्रो गाउँमा के दाइ, त्यो डेमर भन्ने हुन्छ नि, डेमर, त्यो सुकेपछि कति मिठो हुन्छ, सेम त्यही पारा छ कि।
खन्निम जस्तै भए सुकेको त।
देश विदेशबाट छरेर जो हामीलाई हेर्दै हुनुहुन्छ हामी दुई भाइलाई ल हेर्नु साथीहरू, हामी चाहिँ दाइ म अलि माथि चढेँ, जे होला होला।
चर चर म पनि आउँथेँ अनि भाँचिन्छ कि भने
एकछिन दाइ मेरो खुट्टा पात्यो भने आबै आबै दाइ
लपक्कै छ है।
पुरा खुट्टा नपात्तिनेछ म त, खतरनाक ठाउँमा आयो।
त्यहाँ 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 हेर तिम्रो अघि मुख है।
यो चाहिँ हामी यो फलफुलहरू खाइरहँदा जे होस् रमाइलो भइरहेको छ। गाउँघरकै बनपाखा नेचरसँग एकदम रमाएको, प्रकृतिसँग रमाएको याद आयो दाइ होइन। गाउँघरमा मुसलगेडी भन्छन्, यो गुयेली भन्छन्, एकदम वनपाखामा गाईबस्तुसँग रमाउँदा अनि घाँस दाउरा गर्दा एकदम रमाइलो गर्दै खाइने यो हो। पैसेलु भयो, वनका कन्दमुलहरू खानुपर्छ भन्ने हो। आज हामीलाई संजोग मिल्यो, हामीलाई खास थाहा त थिएन, भाउजूहरूले चाहिँ देख्नु भएको रहेछ होइन दाइ, भाउजूहरूले देखेको भए
साँझमा घुम्न आएछन् अनि दुई बहिनीले देखेर टिपेर लिएर गए, हामीलाई खुवाए, मिठो भयो, हामी खोज तलास गर्दै आयौँ।
आज साइक्लिङ टाढै जाने प्लानिङ थियो, तर यो हेरी कहाँ छ हेरौँ न त भनेको यस्तो रहेछ। अनि यो मन थाम्न नसकेर हामी चढिहाल्यौँ रुखमा। भोटेहरूले देख्यो भने त तर गर्न केही गर्दैन दाइ, तर यहाँ टिप्न पाइँदैन चाहिँ भन्ला, किनकि यो त खेती गरेर बेच्ने नै गरेको छ कि यहाँ। हामीले पार्वती देवीलाई पनि ल्याउन पर्ने हो। पार्वती देवी त ठुलो हुनुहुन्थ्यो, हामीले यहाँ देखिन्थ्यो, भोटेहरूले देख्थे, हामी सानो भएर सुलुक सुलुक छिरिरहेछ भन्ने कुरा हो। पार्वती दिदीले यो भिडियो हेरेर फेरि यहाँ त आफू त्यत्रो मान्छे गएको मलाई नलगेको भन्नु होला फेरि। ल है गुयेली गुयेली जम्मा एक डब्बालाई कति 20,000मा त बेच्नुपर्छ त, गाह्रो हुँदो रहेछ यार। खुट्टा पात्यो।
हेर न त्यहाँ, ए हेर
तर यो कहिले काँडसाँड नगरेको भए बलिरहेछ दाइ।
बलियो नि बुत्ता त।
माथि यता लम्काउँछ दाइ।
ए यतातिर छ। नजाऊ नजाऊ नजाऊ,
यो सरी सरी, यहाँको मान्छेहरूले देख्यो भने गाली गर्छन्। खाँदै गर्नु दाइ, खतरा भएको रहेछ।
त्यस्तै भाँच्दै उ गर्दै गर क्या, भाँच्छ त्यहाँ त त्यहाँ त्यहाँ त्यति टिप्यो।
रुखमा चढेर उ गर्न त एकदम जहाँ हेऱ्यो त्यही पाकेको छ त दाइ।
ल भाइले डाला भाँचेको यस्तो लतारमै छ।
हेर्नु दाइ, हेर्नु न, एक मुठीमा यसरी यो थुत्ने हो कि यसरी आउँछ कि।
अनि थुतेर है
दाइ कता?
थैलो त गयो, अब पिस्किन्छ कि अब जाम भयो,
अँ दाइ लगाउनु न यो टिपेको हेर्नु न यो साथीहरू जति हेऱ्यो त्यति टिपाउँ टिपाउँ लाग्ने गुयेली यति फलेको छ। ल थाक्यो दाइ।
जाम अब त भयो।
दाइ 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 तपाईँ कता हुनुहुन्छ दाइ?
फेरि आउँछन् उनीहरू आएर टिप्छन्। म यतै छु नि।
हावा हावा भोटेहरू कहाँ आएको भोटेहरू मिठो चिज यो कहाँ नराम्रोमा हुन्छ र दाइ होइन, अप्ठ्यारो हुन्छ नि।
नि
हेर्नु दाइ यो गुयेली, आमा यो गुयेली। अब के भन्ने गाउँतिर यति किमतको चिज हो। ल हेर्नु यो गुयेली आएको
एकछिन आराम गरौँ,
गुयेली साथीहरू।
फेरि टिपी हुन्छ हुन्न भाइ?
वाह साह्रै मिठो। एउटा हातले डाला लम्काउनु पऱ्यो, सिधै मुखमा आउँछ, यसरी खानु पऱ्यो। गुयेली गुयेली खाँदै हो साथीहरू, खतरनाक खाइयो त गुयेली। दाइ तल गएर बस्ने एकछिन।
हजुर तल गएर बस्नु, खाऊ का खाऊ, अब खाऊ, लर ल लर लर मान्छे
हेर्दैछ हेर्दैछ नचल्नु दाइ नचल्नु।
गए गए
केटाकेटीलाई
कम्प्लेन गरिदिन्छ नि बेबीहरूले।
बुढाहरूलाई त बाल हुन्न, बुढाबुढीलाई बाल हुन्न, केटाकेटीले वा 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 गर्छन् नि।
कति मिठो है,
लास्ट थाकेँ दाइ म त, खुट्टा पाक्थ्यो।
जाम अब भयो।
आज चाहिँ हामीलाई चाहिँ वा दाइले अझै धोका पुगेन, अझ दाइले खाँदै हुनुहुन्छ। दाइ जति खाए पनि खान मन लाग्छ कि दाइ घाँस काट्दा भन्दा नि मेहनत गर्ने दाइ।
हजुर
दाइ खै कति टिप्नु भयो?
यति
भएन दाइले त पुरै त्यो बोट पनि फालेर टिप्नु भएको रहेछ। म त खुट्टा पाटेर जस्ता पुरै भरामा टिपेको छु।
त्यत्तिकै हालेको क्या, केही छैन। ल
आज चाहिँ आजको हाम्रो काम प्लास्टिकमा टिपिएछ।
गरियो काम, काम गरियो, आजको दिहारी पुरा गरियो।
यसरी
अझ खाइदिउँ अलिकति, खाएर जाउँ।
दाजुभाइ दाजु आज साइक्लिङ नभएर बेली खाने कार्यक्रम भयो यो बनपाखामा। यस रमाउँदै जति खाए त्यति मिठो छ साथीहरू। त्यही भएर अझै यहाँ हेर्नु न कस्तो पाकेको छ। अनि यो एउटा एउटा फलेको चाहिँ एकदम गुलियो रहेछ कि झन्। काँचो पनि रहेछ एउटा दुइटा, मतलब पुरा नपाकेको। यो चाहिँ अलिअलि काँचो काँचो भएको, तर यो बाँकी त पुरै रातो भएको छ त। अनि पुरा रातो भएको छ यो रुखै। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो गुयालीको रुख। भाउजूहरूले कहाँ टिप्नु पाएको रहेछ भन्ने थाहा भइहाल्यो नि। यता यता गएर यो नजिक सजिलो सजिलोमा
भाउजू चरेको अरे क्या बुत्तामा।
सजिलो सजिलोमा गएर भाँचेको रहेछ भन्ने थाहा हो। ठिकै छ, केही छैन, मेहनत गर्नुभएको थियो, खाइयो। अब चाहिँ हामी निस्किनुपर्छ होला कि दाइ है। त्यहाँ मान्छे आएको छ, मान्छे अलिअलि मेसो पाएकोले त खाछ हो।
अलिअलि मेसो पाएको त खाइरहेको छ कि यहाँ पुरा यस्तो त मारेछ नि घाँस।
राखौँ यहाँ।
अझै खानु मन लाग्छ है?
खानु मन लाग्यो, यो धोकै पुगेन खै।
दाइलाई अझै धक्का पुगेन रे, टर्स्यो कि यहाँनिर बट्टे बट्ने लिएर जङ्गलै तान्नु भयो त दाइ।
लोभ लाग्यो है मान्छेलाई।
दाइ मजा आइरहेछ नि खान त।
खाना नि मजा आएछ, टिप्नु नि।
होइन यत्रो गेडा छ कि, गेडा पनि कस्तो छ भनेपछि खतरनाक पाकेको गेडा। हेर्नु साथीहरू खस्यो। फर्स्ट एकल काटे झन् एकदम मिठो रहेछ कि दाइ। अस्ति दुई बहिनी त्यस्तो किन धेरै भुल्नुभयो त्यति बेलासम्म भने त।
कहाँ फोन गरेको फोनै नउठ्ने मैले, अनि कता कहाँ गएको?
मैले कति म्यासेज गरेर उ गरेको थिएँ, म्यासेज नहेर्ने। दाजुभाइको काम छ। यो प्लास्टिकमा यति 2 किलो त भएको छ दाइ,
2 किलो भइहाल्छ बाँडेपछि एक एक
2 किलो भएको छ। आज 2 किलो चाहिँ यो गुयेली हन्टिङ गरेको साथीहरू। यहाँ त तपाईँहरूले हेर्न सक्नुहुन्छ।
धुन पर्दैन त्यति खाए त्यहाँ अस्ति
त्यस्तै यो त फलफुल हो कि दाइ, यो चाहिँ
धोयो भने त यो सबै जान्छ। यहाँ धुलो छैन क्या, केही छैन।
यो एकदम शुद्ध नेचरमा यो प्राकृतिकले चाहिँ दिएको। दाइले चाहिँ अझै धित मार्नु भएन कि दाइ, लम्काउनु भयो लम्काउनु भयो, यता हेर्नु न, यता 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 मैले पुग्छु क्या है। यहाँ तल फेरि काँडा छ कि
ल
दाइ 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 दाइ
ल टिपे।
आइयो दाइ, तपाईँलाई त गुयेलीले धाएको।
मनाउँदै देखिने नदेखिने भएँ है।
गुयेली तपाईँ अगाडि हेर्नु न कत्रो झोप्पा छ,
लोभी भयो जाम। अब त पहिला यसलाई व्यवस्थापन नगरेसम्म हुँदैन फेरि।
म त हराएँ कि। खानाको लागि सङ्घर्ष गर्नुपर्छ साथीहरू, आफ्नो कर्ममा विश्वास गरौँ, बस आफूले मन लागेको चिज गरौँ, मन लागेको चिज खाउँ।
ल
यसरी यो चाहिँ कसैले लगाएको होइन, यो प्रकृतिले दिएको फलफुल हो साथीहरू। हामी मिहिनेत गर्छ खान्छ यी। सरी, अस्ति घर त नखाम नखाम जस्तो लागेको थियो कि दाइ।
होइन, पहिला हालिएको त खाएन मैले, अमिलो थियो, पछि खाइदिएको त करायो फेरि।
हातै भाँचियो।
जाम
फेरि टिप्नु भयो दाइ, ल खुट्टामा गोपेर खतम भयो।
गाडी नि कहाँ
फाइनल्ली हन्टिङ हाम्रो चाहिँ 2 किलो,
जाम।
2 किलो हाम्रो चाहिँ यो गुयेलीको रुख। हेर्नु साथी रातै छ अझै पनि, हामी चाहिँ अलिकति मात्रै टिपेको, केही घाटा छैन यहाँनिर।
हेर त भाइ त्यहाँ।
काँडाले पुरा खुट्टा चिथोरेर खतम बनायो। अब चाहिँ दाजु एकछिन विश्राम गरेर त्यस पछाडि हामी यसको व्यवस्थापनमा लाग्छौँ। अनि समय मिलेसम्म अरू ठाउँ साइकलमा पनि गइन्छ दाइ आज।
आज पहिला यसलाई व्यवस्थापन गरेर त्यसपछि बल्ल कहाँ गइन्छ भन्ने थाहा हुन्छ।
आज भव्य रमाइलो गरिदियो दुईजना जङ्गलभित्र होइन दाइ।
रमाइलो भयो एकदम, रमाइलो भयो। खुन पनि आयो मेरो खुट्टामा।
ए मेरो पनि पुरै चिठो रहेछ क्या अहिले त पुरा। यसको यो भन्दा पनि दाइ यसमा यो पाउडर हुन्छ नि, पाउडर, यो गुयेलीको पाउडर हुन्छ नि, त्यसले शरीर चिलाउँछ कि लास्टै।
हो र, ओहो एलर्जी हुन्छ भने बर्बाद बनाउने भयो त है।
खाना चाहिँ अहिले नुहाउनु पर्छ। ल यसरी आज हामी गुयेली टिपेर फर्किँदैछौँ।
ढोका पुगेन क्या, अझै खाएन फल।
त्यो सजिलो छ नि, ऊ त्यहाँ यता माथिबाट चढ्नु न, माथितिर त्यहाँ कति छ त्यहाँ, त्यो त ननम्काउनु कि भाँचिएला।
ए भो जाम ज्योति नचरम भयो।
माथि चढ्नु न माथि। मन कहाँ मान्छ। दाइले बाख्रालाई घाँस काट्दै हो, बाख्रालाई घाँस काट्दै। यो तल तलको एकदम मिठो छ कि दाइ। झन् दाइले पुरा फलफुलको लागि अलिक मिहिनेत गर्दै हुनुहुन्छ होइन दाइ? जति खायो त्यति मिठो त छ र नि होइन?
प्लास्टिकमा हाल, अहिले खिच्ने हो के
भएन भनेर प्लास्टिकमा डाला पनि राखिएको छ हामीले है। यो चाहिँ फोटो सेसनको लागि। ऊ त्यहाँको ऊ त्यहाँ त्यो माथि माथि हेर्नु न, माथि त्यतापट्टि छ नि।
यो झर्छ बिचरा। है काम यार, जाम यार।
भयो भयो। अब जति त्यहाँ माथि झोप्पा हेर्नु न, पोका परेको हेर्नु नि दाइ। तपाईँ चढ्नुभयो।
यी अझ एउटा है
तलको यो चाहिँ पुरा त्यो पिचोटियो क्यारे,
पिचत्यो।
100% त्यस्तै भयो जस्तो मलाई लागिरहेको छ। हामी सानोतिनो मेहनतले खाँदैन कि फलफुल होइन दाइ, कडा मेहनत गर्ने दाइ।
जाम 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 जाम।
फाइनल्ली आज यो गुइलीको रुखलाई चाहिँ हामी बाई बाई गर्दछौँ। अप्ठ्यारो छ के जान पनि। यो चाहिँ गुइलीको रुख, यो पाखै रहेछ साथीहरू, परसम्म यो देखिने पुरै पाखा रहेछ होइन दाइ।
हेर, ओ एउटा दुईटा पुरै कुरै रहेछ।
आज हिस्टोरिकल्चर पार्कको हामी चाहिँ यो जङ्गलमा रमाउँदै गर्दा आज हामीले फलफुल चोरेको छ।
चोटपटक पनि लाग्यो, चोरियो फलफुल मजाले।
मेहनत गर्नेले खान पाउँछ साथीहरू, मेहनत गर्नुपर्छ, आफ्नो कर्ममा विश्वास गरौँ, फलफुल खाऊ। यो चाहिँ हिस्टोरिकल्चर पार्कको परिफेरीमा हामी घुम्दै गर्दा आज शीतलता पनि थियो हल्का, अहिले चाहिँ साँझ परेर अनि हिस्टोरिकल्चर पार्कबाट हामी यो फलफुल खाएर हामी चाहिँ फर्क्यौँ।
यताबाट जाउँ है।
एकदम घुम्न लायक छ हिस्टोरिकल्चर पार्क, कोरियाको हिस्टोरिकल्चर पार्क। अब साँझ परेपछि अझै यो फोटो सेसन गर्नेदेखि एकदम पब्लिकको भिड हुन्छ यहाँनिर।
तर दाइसोसम्म जाँदा त हुन्छ कि दाइ, खराब हुन्छ कि लिएर आउने हो र थैलो के अरे हो?
के दाइ हेर्नुहोस्, हामी यहाँनिर छौँ साथीहरू। आज यसको यतापट्टि त्यो पाखामा गएर हामी चाहिँ गुयेली खाएर आइयो। साइकल त्यहाँ पार्किङ गरेका थियौँ। खास यहाँ साइकल लिन पाउँदो रहन्छ क्या सायद, एउटा दुइटा त चढिरहेछन् विदेशीहरू नै होला। तर हामी आज पुरा हेलमेटसहित गुयेली खाएर आयो नि त दाइ।
गुयाले खाइयो अब।
अब चाहिँ आफ्नो घोडालाई आफ्नो घोडा समात्छौँ अनि हामी चाहिँ जान्छौँ हाम्रो गुयेली व्यवस्थापन गर्न, त्यसपछि खान्छौँ। यसको त जेली बनाए पनि हुन्छ होला कि दाइ, खतरा जाम या जेली बन्छ नि दाइ।
जेली हुन्छ। हुन्छ होला, हुन्छ।
अब त साथीहरू यस्ता खालको कन्टेनर हेर्दै गर्नु होला। दाजुभाइको रमाइलो हामी चाहिँ देखाउँदै गर्नेछौँ हाम्रो चर्ती कला चटक।
चटक
बाई बाई।
चटक
यो आजको काम दाजुभाइको।
काम त गरियो, बेतालको काम।
यो कोरियामा यसलाई चाहिँ के भन्छ अरे दाइ?
पोरेसु पोरेसु।
फोरिसु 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 भन्दो रहेछ। हाम्रो भाषामा चाहिँ यो गुयेली हो, हाम्रो भाषाको गुयेली, कोरियन भाषामा फोरिसु रहेछ।